घरको भाग्य नै बिग्रियो। जेठो छोरो पर हाँसी हाँसी आर्मीमा गएको थियो, अहिले भित्तामा फोटो मात्रै छ। यो अलक्षिणा त मेरो छोरो खान आएकी रहेछ।
बुवा, तपाईले यो सबै सम्पत्ति भाउजूलाई दिँदै हुनुहुन्छ, तर म यो हुन दिन्न। तपाईलाई जसले स्याहार्छ यो सम्पत्ति उसैले खान्छ।
सम्पत्ति त मैले खाने हो सन्ध्या। के लाग्छ मैले तिमीलाई माया गर्छु भन्ने सोचेकी होली?
अब उसले मलाई चाँडै बिहे गर्छु भनेको छ। त्यही भएर म उसको चाँडोभन्दा चाँडो हुन चाहन्छु क्या आमा।
कति पैसा चाहियो त तँलाई अहिले?
अहिले मलाई 50 लाख चाहिएको छ। तैँले सहयोग गरिस् भने मलाई सजिलो हुन्छ।
बुवा आमाले दिएको सम्पत्ति हो, पछि त्यो बेचेर लगानी गरेर पैसा आएन भने के गर्ने?
म पनि त्यही सोचिरहेको छु, तर महेन्द्रले धेरै विश्वास गरेर मलाई भनेको छ। त्यसलाई म राम्रोसँग चिन्छु, बिचरा त्यस्तो गर्दैन त्यसले।
आमा, हामीले के गल्ती गरेको छौँ? हामीलाई सबैले किन नराम्रो भन्नुहुन्छ आमा?
जब तिमीलाई पहिलोपटक भेटेँ, तिमीप्रति धेरै ठुलो सम्मान आयो। बिस्तारै त्यही सम्मान मायामा परिणत भयो।
आमा, मैले पनि त यो घरको दुःखमा साथ दिएकै छु नि, होइन र? सुखमा मात्रै रमाएर त बसेकी छैन नि म पनि। हजुरहरूले त कहिले पनि म खुसी भएको देख्नै चाहन्नुहुन्न।